हो, खोजिदिन्छु जस्तो गरिसक्यो होइन, तान्दैछ भन्छ त्यो।
कपिराइट लाग्छ नि त फेरि भोलि पर्सि हामीलाई त्यो युट्युबमा।
म्याप चलाउन
एक गोरी त मेरै हो, त्यसमा कपिराइटको कुरा आउँदैन।
ए गोरी, ए गोरी है साँच्चै।
त्यसो भए त्यही लाउँछु नि त म।
अनि अब लु भान्जाको ऱ्यापको, भान्जी बुहारीको ऱ्यापकोमा आज हामीले सफर गर्दैछौँ सर र अनि भान्जाको घडेरी भएको ठाउँमा हामी जाँदैछौँ।
भान्जी
त्यहाँको यसो एक्सप्लोर गर्नेछौँ, कस्तो लोकेसनमा छ के छ भनेर होइन। अनि आज हाम्रो चाहिँ अस्ट्रेलियामा अन्तिम दिन हो। अब भरे त हामी रिटर्न ब्याक नेपाल गइहाल्छौँ भन्ने हो। त्यसैले अब एकछिन दिउँसोभरि जे जति हुन्छ यसो यहाँको अवलोकन गर्ने अवधारणा छ। त्यसै अनुरूप हामी अब घडेरी भएको तर्फ जाँदैछौँ। हवस् त ल।
भन्ने ठाउँ उसले यहाँ पनि अझै
ए कोभिडको बेला त्यत्तिकै टाइम पास मात्रै गरौँ।
पछि नि काममा फिल्डमा गर्दा केही आउँदैन।
त्यहाँ चाहिँ नेपाली एकदम धेरैजना हुनुहुन्छ।
अनि के सिकेको आफै रिसर्च गर्दै
उता अस्ट्रेल साइडमा चाहिँ एकदमै धेरै नेपाली।
हाम्रो आउनु आँट्यो है, हाम्रो आएन। ए हाम्रो चाहिँ आएन।
सानो यता।
सानेको सानो कता छ? यता। ए आयो आयो
दाजु।
हजुर।
ए अब
लु।
ल।
बेबी राम्रोसँग समात ल।
बाँधेको पनि होला नि त।
बाँधेको छ। यो पनि यो समात्छु नि त होइन? यो समातेपछि भइहाल्छ।
ऊ त्यसमा जालो लागेछ, त्यो सफा गर्नुपर्ने बेला भएको छ।
है।
अब हामी
सिडनीको यो नयाँ बस्ती भएको ठाउँमा हामी आज आयौँ। यहाँ पुरै नेपालीहरू पनि धेरै छन् अरे यसमा। र यो नयाँ बस्ती छ, भर्खर बनेको घरहरू नयाँ नयाँ छन्, चट्टसँगले बाटो नयाँ, सबै थोक नयाँ। राम्रो छ हेर्दाखेरि पनि, चटक्क आकर्षक भनेर पछि अब हामी यसो पाहुनाको रूपमा यसो जाँदैछौँ। हाम्रो बुढी माउ पनि हिँड्दैछन् धमाधम।
आउँछ। अनि खान्छु पक्नु न।
अनि भान्जी के छ नि आरामै?
ठिक छ मामा।
उसको नाम चाहिँ के अरे?
यसको नाम चाहिँ सानी।
ए साने।
हजुर।
ओइ साने, के साने हेर्दा पनि हेर्दैन।
जुम जुम रुसाहरू आउँछन् क्या फोनमा बोल्नु।
सानी त हेर्दैन नि।
इन्डियन जस्तो लाग्यो होइन। अनि मलाई हिन्दी आउँछ भनेर सोध्दै थियो, म बुझ्छु तर बोल्न आउँदैन भने। अनि ओ you from South India भन्दै थियो कि मलाई, नो I'm from Nepal भनेको, ऊ पनि नेपाली नै रहेछ फेरि।
Oh my God.
तपाईँ नेपाली नै पो हो र भनेर बोल्दैछ क्या।
तँलाई त के हो एयरपोर्टमा नि चेकिङ गर्छ नि,
ओइ ह्याप्पी
Happy!
अलिअलि अब नेपालको स्टिकर लाएर हिँड्ने बेला भएछ तैँले।
नि ऊ पुरा भिडियो गर्न सुरु गर्यो, भ्लग।
I'm from Nepal.
हेलो, भ्लग सुरु भइसकेको छ।
म त फेरि ब्लगर होइन।
ल तपाईँहरूको ठाउँमा आइयो है, रमाइलो लाग्यो जोस।
हजुर, खोइ त अङ्कल आन्टीलाई घर देखाउने होइन
ल देखा न।
अब
कि रुसाहरूले देखाउने हो त? मैले कुरिरहेँ।
होइन, रुसानीहरू फोनमा हुनुहुन्छ, जानु
रुसाहरू केमा बिजी भयो क्या सामान
ए त्यही त।
पर्नुभएको, हामी घुम्दै गरौँ न, घर पनि घुम्दै गरौँ न त।
अँ हुन्छ, म त यिनीहरूलाई बोलाएर पो लिएर आएँ कि क्या भनेर। प्रमेश देखा नि त, प्रमेशले हाम्रो घर देखाउँछ है तपाईँहरूलाई कस्तो छ भन्ने।
मामा यो चाहिँ उहाँहरूको
लाग्यो।
हिँड,
अगाडिको बैठक क्या, कोही कोही ठिक्क ठाक्कको मान्छे आयो भने चाहिँ यहीँनिर बसेर गफ गरेर यहीँबाट पठाइदिने, घरमा नलाने
बाहिर बाहिरबाट पठाइदिने।
ए
भित्र होइन।
अहिले बारी कोही मान्छेहरू आउँछन् कहिले काहीँ के के बेच्न
घरमा आउँदा त ढुक्क हाम्रो त यही हो।
ल हामी पनि कुनै दिन आएर बस्यो भने ल रमाइछन्।
उनीहरूको नङ काटेको छ नि यहाँ, जोससँग उफ्रिनु सब भ्लग पुरा भइरहेछ नि त, भ्लगिङ भइरहेछ
यता एउटा है।
यो सोझो छ, यो के गर्दैन।
भ्लगिङ। के छ रुसान, तिमी दुब्लायो कि क्या हो?
के खान्छौ भन?
लुगा घरको बाला लुगा रहेछ नि त।
त्यही भएर त्यस्तो लाग्नु थालेको।
होइन, त्यो के छ, दुब्लो देख्दो रहेछ कि दुब्ला कि हो कि
के हो यो? त्यस्तै।
हो?
अहिले सिम्बा हुन्छ नि।
त्यस्तो होइन नि त, गाह्रो जस्तो अस्ति पुक्क पुक्क नै थियो, अहिले त मलाई त्यस्तो पुक्क पुक्क लागेन। यहाँ चाहिँ हाम्रो टिभी हेर्ने ठाउँ, खाना खाने ठाउँ।
लिभिङ रुम।
मेरी क्रिसमस आएछ, मेरी क्रिसमस आएछ नि त उतापट्टि।
हजुर, ए क्रिसमस लागेछ त यो घरमा त, गजब रहेछ।
ल नयाँ घर गजब छ,
राम्रो बनाएछ नि यार।
कस्तो राम्रो रहेछ त।
राम्रो रहेछ।
यहाँ चाहिँ बरु बारी
बारी यतापट्टि टक्कसँगले,
बनाइदिनुपर्छ।
यतापट्टि यसो घरहरू छन्।
चिनाइदिन्थेँ, म आउँदैन चिनाउनु।
यहाँ सब्जी,
यही लाउनु भयो यो तपाईँ लाउनु न।
यहाँ कस्तो राम्रो खोर्सानी आएको रहेछ यी।
अँ मर्रै आएको छ है।
आकाशतिर हेर्ने खोर्सानी।
अँ
अनार खान पाइन्छ जस्तो छ।
अनि अम्बक पनि छ,
पाइन्छ नि, किन पाइँदैन, तर के भन्छ वेल डेभलप भयो।
टमाटर पनि छ, यो
कति मजाले फुल लागेको नि।
नेक्स्ट इयर अनुहार बोकेर आउँछु त्यहाँ।
टमाटर छ, यो कागती कस्तो राम्रो कागती।
नेक्स्ट इयर अनुहार ढुल्ढुलै हुन्छ है।
कागती खुर्सानी हेर्नुभयो मामा?
तिमीहरूको 475 हो?
खोर्सानी उ त्यहाँ हेर न कस्तो राम्रो,
478?
सबै चिज के मजाले।
हजुर अनार हेर्नु न मामा फुल लागेको।
470 कति हो?
ए अब कागती,
यो
यो अनार भयो, यो कागती भयो,
यो खोर्सानीको राजुले बनाइछ होला हौ
सबै छ।
ल पदिना हेर है, पदिना।
एकचोटि।
हाम्रो छ अरे उम्रेन त, यो बिरुवा सार त हुन्छ,
उम्रेको छ।
सबै अस्ति के यो मैले बनाउनु चाहिँ सबै बनाएको थिएँ, अनि अस्ति बाबा आउनुभएको थियो नि त राजुको बाबा, अनि त्यतिखेर सबै
उम्रे जस्तो लाग्यो त। अचार जस्तो कस्तो मिठो।
सब मिलाइदिनु भयो।
उहाँ दिनभरि मिलाएर ओरेर।
तिमीहरूको त छरपष्ट थियो पहिला होइन?
यहाँ
यतै उतै।
यो चाहिँ मैले बनाएको थिएँ तर माटो हालेको थिइनँ क्या।
अस्ट्रेलियासम्म पनि
ए
यो काठ चाहिँ कहाँबाट ल्यायो यो त?
बनिङ्स
फर्सी बोडी त हाम्रो
उनीहरूले काटेर दिन्छ होइन, जति जत्रो साइज चाहियो।
बनिङ्स ठ्याक्कै दुई टुक्रा नै बनाइदिँदो रहेछ। होइन, यो चाहिँ साइजै यही हो, 1.2 मिटरको हो यो,
अलिक बाक्लो भयो फर्सी,
यसलाई काट।
1.8 पनि पाउँदो रहेछ,
हजुर
फर्सी अलिक बाक्लो भयो।
तर उनीहरूले चाहिँ 0.6 भन्दा सानो चाहिँ उसलाई उता पठाउनु पऱ्यो भनेर त गाडेको क्या, डोरी ल्याएर हाल्नु परेछ।
हुन्छ नि।
हेरेर इस्कुस पनि यो।
सबैभन्दा बाबा मम्मीलाई मनपर्ने जस्तो बारीमा।
गाडी
Week or something like that.
कान्छो यहाँ आउनु, दुईजना बसिन्छ आउनु।
होइन, म बस्नु पर्दैन क्या खासमा।
होइन मुकेश बस्छ
ल
ह्याप्पीला उसलाई त सालेको अलिकति बसेकै पछाडि क्या।
होइन अटिस कान्छो यहाँ आउनु।
Breakfast time.
यहीँ छँदैछ
ल, हामीले
आयुष चाहिँ कता गएछ?
जबरजस्ती बसाएरै
मुकेश बाबुको यसो पाहुना आएर यसो हल्का ब्रेकफास्टको कार्यक्रम गर्दैछौँ
घरमा चाहिँ ब्रेकफास्ट
होइन
यहाँ, होइन, एकदम रमाइलो।
हो नि। धन्न हामी आइपुग्यौँ, घरमा
आयुष
फेरि त्यसमा पनि अब
सकेको
पछि
होइन। उसले भनिन् क्या,
फ्रुटको आइटमहरू,
यसलाई म्याङ्गो दिउँ।
आउनु भएको छ, कुरा भएको थियो भनेर।
अनि मुकेश सरले भन्नुभयो कहिलेसम्म बस्नुहुन्छ, बोलाउन
अनि जाउँ
यसले त जे पनि खान्छ
भन्छु भनेर भन्नुभएको थियो।
न त बरु भन्ने कुरा भयो सबैजनाको।
एकचोटि चाहिँ गरे नि एउटा विकेन्ड पारेर डिनरमा बोलाउने
नेपाल। त्यहाँ त क्यारोट क्युकम्बर जे दियो नि
होइन, त तिमी पनि
मेरो प्लान थियो।
खान्छ, जे पनि खान्छ।
थिएनौ, त्यस्तै हो।
त्यसमा पनि फ्रुटको आइटमहरू एकदम
त्यसलाई खानको लागि जबरजस्ती हाल्नै पर्छ। त्यही त यिनीहरू
बाबालाई मनपर्ने
गजब।
यिनीहरू उनीहरू उतै
आइटम
मेरो भनेको बेस्ट हो यो।
पठाउँछ अरे क्या, तिहारको चाहिँ
बेस्ट हो।
बरु माछा मासु यो भन्छ नि, यो मलाई चाहिएन,
जे नि खान्छ।
होइन, बिहान बिहान फ्रुट्स खानु राम्रो पनि हो नि।
यो मेरो बेस्ट।
होइन, आयुष कता गयो? आयुष
आयुष त खै हो डक्टर।
Matinda road, Sydney, Australia. र यो नयाँ बस्ती हेर्नुहोस्, भर्खर बनेका नयाँ घरहरू चट्ट। यहाँ धेरै जसो चाहिँ नेपालीको घर रहेको कुरा पनि थाहा भयो। त्यसमध्ये हाम्रा मुकेश बाबु इटहरीका बासिन्दा रहेछन्, इटहरी सुनसरीका। आज हामी यहाँ यसो पाहुनाको रूपमा गेट टुगेदरको कार्यक्रम रहेको हुँदा यहाँ आएका छौँ। तसर्थ यो ठाउँ हेरेर मलाई पनि एकदम उत्साही भयो है, राम्रो लाग्यो। कास हाम्रो पनि एउटा यहाँ घर हुन्थ्यो भने रमाइलो हुन्थ्यो होला, तर त्यस्तो छैन। हाम्रो छोराले क्यानबेरामा गरेको छ, लिएको छ, तर पनि त्यो पनि ठिकै छ, त्यस्तो नराम्रो त छैन। ल हाम्रो परमेश भान्जाले लिएको घडेरी यो रोडमा पर्नेछ। अब यहाँ धमाधम घरहरू बनिरहेछन्, नयाँ नयाँ घरहरू यसरी। अब यो छिट्टै नै एउटा टाउन बन्दै रहेछ। यहाँनिर नजिकै एयरपोर्ट पनि भएको हुनाले यो जग्गाको भ्यालुएसन पनि छिट्टै बढिरहेको बुझियो। यहाँ यसरी बिल्डरहरूले बिल्ड गरिरहेछन् घरलाई।
घाँसै घाँस मात्रै थियो यहाँ त।
लिएको जग्गा रहेछ है, घडेरी यस्तो खालको छ है।
कति सानो यहाँ चाहिँ फेरि खाली जग्गा देख्ने बित्तिकै फालिदिइहाल्दो रहेछ।
ल मकान बिल्डर छ अरे, मकान बनाउने हो अब।
मकान हो नि त हाम्रो,
मकान इन्डियनहरू होला हो र। ए
तर बनाउने चाहिँ इन्डियनहरू छ।
श्याम खत्री, मनप्रित सिंह पनि रहेछ।
यो हाम्रा सन्तानहरू सबै यहाँ छन्। अनि यहाँ घरको साइज यसो हेर्नलाई हामी यता लाग्दैछौँ। यो एउटा के कन्टेनर आएर बस्यो यहाँ, एउटा बिन आएर बसेछ होइन। मान्छेले के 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 यो के फ्याँकेको यो
होइन, अब त्यो यस्तै छ कसले आएर
के हो? ल यत्रो परदेखिको त्यहाँदेखिको यहाँसम्म एरिया छ। यो मिटरको हिसाबले कति मिटर पो छ अरे भान्जा?
33 मिटर छ लामो।
33 मिटर, 33 त्यहाँ सिधा सिधी हिसाब पनि।
कोर्गी होइन?
रिजर्भ
ए ओके, कोर्गिजहरू क्युट हुन्छ तर त्यस्तै खालको लिनुपर्छ क्या।
मुराकी गिन्जी
कसरी
रिजर्भ रे।
झगडा चाहिँ बन्द हुन्छ।
उहाँ हेर न।
त्यो चाहिँ यसो त्यो अब कहिलेकाहीँ अल्छी लाग्यो भने पार्कमा आउने,
मामुलाई नि यही मन पऱ्यो। सानो जस्तो
पार्कमा आउने रमाउने यसो।
आउने रमाउने।
मन पर्यो।
यसको नाम चाहिँ के? ब्रुनो राख्नु के?
Bruno.
होइन, पम्किन। होइन, कडल।
Munchkin.
कडल त गोल्डनमा राख्नु।
हेर कोर्गी मस्केट।
हामीले काम गर्ने हुन्छ नि, यस्तो क्लाइन्टहरू पनि ल्याइन्छ। यो कम्पनीमा म पहिले काम गर्थेँ, यो गाडी भएको यो कम्पनीमा
ए
ओ my,
उनीहरूले क्लाइन्टहरू लिएर आउँछ यो पार्कमा चाहिँ यसरी भने मैले पनि लिएर आउँछु, आउँथेँ पहिले पहिले।
तिमीलाई ठिकै हुन्छ जस्तो लाग्यो मलाई कोर्गिज नि।
धेरै राम्रो राम्रो
गोल्डन रिट्रिभर, गोल्डन रिट्रिभर यिनीहरू लिँदो रहेछ।
नि अनि पछि तिमीलाई गोल्डन लिन मन लाग्यो, गोल्डन लिन। हेर कस्तो क्युट।
फाइभवटा गोल्डन रहेछ। म नि होइन, ठुलो भएर फाइभवटा गोल्डन।
पानी आएन नि त है।
पानी आएन, पानी आएन।
पानी त हुन्छ,
त्यता हेर्नु
लड्नुहुन्छ है मामा पछाडि।
हात उठाउँदैन
ल ल
मामालाई पौडी खेल्न चाहिँ आउँछ कि आउँदैन?
आउँछ। पार्कमा पानी बगेको
त्यस्तो पनि सोचेको।
पर्छ नि। यो पनि एउटा राम्रो पार्क हो, सानो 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 भए पनि एकदम ठिक छ। प्रकृतिले सुन्दर हरियाली, पोखरी अनि यसो घुम्ने ठाउँ, खुल्ला चौर, आनन्द मनमोहक दृश्य, अनि त्यसको साथमा वकिङ होइन।
अब केही घन्टा मात्रै रहेछ यसपालिलाई सिडनी।
अब धेरै बाँकी पनि छैन हाम्रो यहाँको जर्नी।
4-5 घन्टा, 3-4 घन्टा छ अब। त्यसपछि एयरपोर्ट प्रस्थान।
आइपुग्यो त हौ, आज भन्दै भोलि भन्दै जाने दिन आइसक्या हुन् के अरे।
कान्छु दाइ, कान्छु दाइ, अब यता है। एउटा टिकटक बनाऊँ ल यहाँ।
केमा बनाउने?
खोइ कहाँ कान्छी दाइ यता
उयो मात्रै होइन,
क्लोज चाहिँ
त्यसो जसरी बसेन भइगयो नि।
खिचिसक्यो है। 3 2 1 गो।
एकजुट भएर धानको भात खान धमाधम छ।
मासु पनि पास,
आइसक्यो पो त।
त्यो थकाली खाना,
खाना पास, अब मासु पास।
थक्काले
थकाली भन्दा बेस्ट छ नि यो, बवाल छ।
बब्बाल छ।
बुहारीले बनाएको
बुहारीले बनाएको हाम्रो जाइन्जो कुराले
भान्जी बुहारी,
भान्जी बुहारी पनि हाल्नुपर्छ है, फेरि बुहारी त
भान्जे, ए भान्जे बुहारी, भान्जे बुहारी सबैभन्दा सर्वप्रथम चाहिँ भान्जे बुहारीले बनाएको खानेकुरा अब मिठो नहुने त
डराउँछन् यहाँनिर।
आज भान्जा बिदाईको
कुरै छैन।
एकदम मिठो मिठो।
भान्सा बिदाईको।
अब छिट्टै नै बिहा त हामी खाना खाँदैछौँ भने खाना त कुन ठुलो कुरा भयो होइन, खाइहालिन्छ नि।
उता टमाटरको अचार पनि हामी पाउँथ्यौँ कि त्यो ढुक्कै उतैको लागि।
एयरपोर्ट जानलाई ढिलो भइसक्यो भन्न चाहेँ मैले। ल अब हामी चाहिँ
अब एयरपोर्टको लागि तयारी।
सिडनी एयरपोर्टतिर जानको लागि यो गाडीमा हामी बस्दैछौँ।
ल मामा, शुभ यात्रा।
त्यस पछाडि सर र हामी जानेछौँ र राम्रोसँग कान्छोहरू दुईजना बस्नुहोला है भन्दै।
कान्छो हाम्रो त न्वारन भयो जस्तो छ।
अहिले चाहिँ हामी यो सिडनीमा हवाई अड्डा जानको लागि चाहिँ टनेलको प्रयोग गरेर गइरहेछौँ, किनभने टनेलबाट जाँदा छिटो पुगिन्छ। माथिबाट अर्को सार्वजनिक बाटोमा हिँड्दाखेरि चाहिँ ट्राफिक जामले गर्दाखेरि एकदमै ढिलो हुने भएको हुनाले यो टनेलको बाटो प्रयोग गरेर हामी जाँदाखेरि चाहिँ छिटो पुगिन्छ भन्ने कुरा हो।
अनि हुन्छ मलाई पठाइदिने, जाने बित्तिकै टिकट लान्छु कि, अनि म नानीको पठाइदिन्छु ल। बाबुको
त्यसैले हामी यो टनेलको बाटो प्रयोग गरेर चाहिँ जाँदैछौँ।
बाबाकोमा पठाउने कि अब उता पठाउने सल्लाह गर्नु तपाईँ।
टनल भनेको चाहिँ भुइँभन्दा मुनि, जमिनभन्दा मुनिको बाटो।
जमिन मुनिको बाटो टनेल भनेपछि प्रायः बुझ्छन् सबै मान्छेले।
त्यही यहाँको पैसा पनि नानीलाई दिएँ लगेर के गर्नु, लगेर नानीको पठाइदियो, के गर्छु, अब आमाको नाममा नलिँदै छ
माथिबाट जाँदा त्यही बाटो 100 मिनट लाग्थ्यो, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा लाग्ने। अब तलबाट जाँदा 45 मिनटमा पुग्ने।
45 मिनटमा पुग्ने।
सर जाम नपिने यसरी बगै जमिन मुनि
ल मलाई देखाउनु बर्थडेमा आएपछि त नि, बर्थडे गरेर आएपछि
हुनाले पैसा चाहिँ तिर्नुपर्छ फेरि यो बाटो चल्नु।
बर्थडे अब आऊ नेपाल जाने भने
तर यो बाटो प्रयोग गरे बापत शुल्क लाग्छ एक्स्ट्रा।
फर्केपछि अनि मात्र किन्छ।
अझै पनि उता मिलेको छैन, आइहाल्छु ल्याइहाल्छु नभनेर भाकल नगर्नु।
त्यो शुल्क तिरेर मात्र प्रयोग गर्न पाइन्छ यो बाटोलाई।
तिम्रो मुखबाट भाकल गरेर त जाँदैन रहेछ। अब मैले ल आऊ
10-12 डलर भनेको कति भयो?
जस्तो अब हाम्रो नेपालमा पनि फास्ट ट्र्याकको सुरुवात हुन खोज्दैछ, तर टाइम अझै लाग्छ।
लागेछ, कस्तो हुन्छ नि बिरामी, अब यसको कस्तो हुन्छ हात, यताको टेन्सन छ,
तर त्यो चालु भइसकेपछि त्यो रोडलाई पनि पैसा
यता नपुग्नु
नहुनु धेरै खर्च लाग्छ होइन,
तिर्नुपर्छ हामीले, किनभने
यो रुट यो युज गरेको नेपालको चाहिँ 1000 रुपियाँ जति युज के अरे पैसा शुल्क तिर्नु पर्यो।
टेन्सन छ
1000।
ए नेपालको 1000 रुपियाँ चाहिँ यो बाटोको अहिले शुल्क तिर्नु पर्यो एयरपोर्टसम्म पुग्नलाई।
त्यो शुल्क चाहिँ पछि
के गर्नु।
यो बाटो
अनलाइनै हुन्छ। यहाँनिर त्यो ढाटमा रोकेर कोही बस्ने मान्छे चाहिँ हुँदैनन्।
एक दिन अँध्यारो मुखले आराम गरेन,
कहाँ अँधारो मुख लाग्नु त्यस्तो हुन्छ।
उनीहरूको क्यामेरा हुन्छ, क्यामेराले गाडीको नम्बर रेकर्ड भइहालेछ। अनि पछि अनलाइनमा
आफ्ना बाटोमा बाबालाई
जस्तो आफ्नो छोरीलाई गरेको मलाई त्यस्तै गर्यो।
गएर त्यो गाडीको नम्बर हालेर अनि त्यसरी तिर्नुपर्छ अनलाइनमै।
आफ्नो आमा
मेरो छोरीलाई भन्दा तिम्रो छोरीलाई भन्दा मलाई
तिर्ने प्रक्रिया चाहिँ त्यही।
भनेपछि $10 तिर्नु पर्यो।
आमा बाबालाई राम्रो नजान्नुपर्छ। ल एयरपोर्ट,
एयरपोर्ट हामी आइपुग्यौँ। यही हो एयरपोर्ट, अगाडि छ। यहाँ जस्ट हामी नजिकै पुगिसकेका छौँ। अब हामी सिडनी एयरपोर्ट किङ्सफोर्ड
सिडनी एयरपोर्ट।
अब काठमाडौँमा मात्रै बल्ल पाइन्छ नि
के भन्छ अनि इन्टरनेसनल एयरपोर्ट
अब काठमाडौँ पछि पाइन्छ
रातभरि चक्कमा निद्रिन
हामी जाँदैछौँ।
गर्नु।
हिँडेको हिँडेँ।
अब भ्याएको बेला यसो फोनसोन गर्नु, उठाएनौँ भने पनि काममा रहेछन् भनिटाल्नु,
लगभग पुगि नै सक्यौँ।
तिमीहरूको थाहा पाइनँ र मैले अब फोनमा राख्दैछ, काम गर्दैछ, त्यो त्यही गाडीबाट आएन।
फेरि हामी पछि गर्छौँ।
अनि छोराको छोरा आमारी दबाई देखाउनु पर्छ, के गर्नुपर्छ, कस्तो हुन्छ,
होइन, फिजियोथेरापी गर्नुपर्छ है।
थेरापी गर्नुपर्छ।
फिजियोथेरापी नै एउटा लास्ट अप्सन हो क्या राम्रोमा।
कति खर्च लाग्ने हो त्यता फेरि।
त्यता त कामले गर्छ,
कहाँ हो चाहिँ जाने?
हेर है, हेर है, यहाँ आएको
मलाई त थाहा छैन त।
प्रिमियम भ्यालेटमा गयो जस्तो लाग्यो।
हेरेर जाउँ।
यता जानुपर्ने थियो हामी, रेस्ट्रिक्टेड पार्किङ।
ए अब के भनौँ, हामी जस्ट एयरपोर्टमा हिँड्दैछौँ। बेडी बिस्तारा लिएर माथि पार्किङ हेरौँ न कति छ गाडीको। आमामामा, अस्ति यहीँ हुँदै हामी निस्केको त हो नि है, यतै।
यहीँ हो।
अस्ति हामी यतै हुँदै निस्केको।
यही हुँदैन।
यहीँबाटै निस्केको।
यो जाउँ न।
लु
अब ग्रिन लाइट।
ल ल आउँदै गर। कस्तो हावा हौ यहाँ त, आमामा साँच्चै।
फोटो खिच्ने ठाउँ त्यहाँ एसवाइडीले ठाउँमा पनि खिच्छन् आएर।
सिडनी।
Welcome to Sydney गर्दा।
म खिच्दैछु।
अब बिदाई।
ल।
ल bye bye, until we see next time. अर्कोचोटि भेट्न उन्जेलसम्मको लागि।
बाई, नरोइकन बिदाई, यसपालिलाई बिदाई।
नरोइकन नरोइकन।
ल ल रुनाटी। ल म त एकछिन सँगै हुन्छु अझै, म हुन्छु मम्मी।
छोरा छोरा राम्रो दबाई गर ल।
ल हुन्छ, हस् ल है। ए रुनाटी किन रोको? लास्टमा त तिमी पनि रोको। ल ल के मेकअप बिगारेर नलाई रोकी। But I'm going with them. Thank you. ल अब यसैसँगले बाई। जाउँ। यसरी सबैजना टक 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 लाइन लागेर जान पर्ने भइरहेछ। अब घुमेर यतै नै आउनु पर्यो।
यस्तै त उता त होला।
यहीँबाट सामान सहित बाई बाई। ममा पनि मम्मी पनि हुनुहुन्छ यहीँ सँगसँगै। अब बाई गर्दै जाने। सबैजना पर्खिरहेको
ल अब जाने बेला भयो, जानेको वेटिङमा यहाँ बसिरहेको।
म पनि जाँदै
उता चाहिँ उहाँ हेल्प गर्न जाँदै हुन्छ चेक इन गर्न।
नेपालसँगै हेर्नु।
हामी चाहिँ यहाँ बसिरहेको छौँ, हामी आमा छोरी चाहिँ यहाँ बसिरहेको छौँ अनि यता हुनुहुन्छ। र राम्रोसँग जानु, फेरि भेटौँला। गोप्रो चाहिँ मै लानु।
ल नि त तिमी गोप्रो राख, बाबाले मलाई राख्नु।
ए ल, not bad deal.
अब चेक इन गर्दै बाबाले म झोला हालिदिन्छु, म पनि बोकेर देखाइदिनु ल बाबा। मैले
बन्द भयो ल अहिले।
यो पनि गयो।
ल हामी अब डिपार्चरतिर जाँदैछु म। के भने अब हाम्रो मान्छे पनि आउँदैछन्। अब कहाँनिर पर्छ हेर्नु। अब सायद 53 कता छ त्यो हेरेर त्यहाँ जानुपर्छ। गुनुले धेरै धेरै सहयोग गरिदिनु। यहाँ एयरपोर्टमा मेरो ब्याग मिसिङ हराएको थियो र यो भेट्नमा यहाँ गुनुले चाहिँ धेरै ठुलो हेल्प गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट, होइन?
हस्, होइन त्यसरी फोनमा हाल्न मिल्दैन क्या हाम्रो अनुहार।
ए सरी सरी।
ल रुसा ल।
ल बोर्डिङको लागि यता छ। अब यो
सुनिल दाइलाई त पुरा लाग्छ जानु।
ल हामी पनि बसिन्छ।
कृपया ध्यान दीजिए, सभी अतिथियों से निवेदन।
लाइट जलेको छैन, अँध्यारो देखियो। विमान टेकअप भइसकेको छ।
छौँ।
कृपया ध्यान दीजिए, सभी अतिथियों से निवेदन है कि सीट बेल्ट का संकेत बंद किए जाने तक अपने स्थान पर बैठे रहे और कुर्सी की पेटी बांधे रखें। धन्यवाद।
Thank you.
May I have attention please, all guests are
कृपया ध्यान दें।
कस्तो लागेको छ?
कृपया ध्यान दें, आपकी यात्रा को और सुखद बनाने के लिए आप हमारे क्रू से do not disturb या wake me up mobile stickers प्राप्त कर सकते हैं।
रमाइलो लागेको छ? रमाइलो लागेको छ?
धन्यवाद।
छ भने त ठिकै छ। अनि आरामै लागेको छ कि?
May I have your attention please? To make your travel more comfortable, feel free to contact our crew for do not disturb or wake me up mobile
आरामै छ।
अनि छोरा बुहारीले कस्तो गरे बसुन्जेल, कस्तो लाग्यो त अस्ट्रेलिया?
stickers.
राम्रो गरे, जानु लाए, घुमाए, खुवाए, के खाने मम्मी भने, कहाँ घुम्न भने सोधे, डुलाए, राम्रो गरे।
कृपया ध्यान दीजिए, आपकी यात्रा के अनुभव को और भी सुखद बनाने के लिए आप अपने निजी वाईफाई एनेबल्ड डिवाइस पर विस्ता स्ट्रीम का आनंद उठा सकते हैं।
अनि अरू अरू रमाइलो चाहिँ के भयो?
इसके लिए आप सीट पॉकेट में रखे गए सूचना कार्ड और फ्लाइट पत्रिका या namaste.ai में उपलब्ध QR code को स्कैन कर सकते हैं या byod.airindia.com पर लॉगिन भी कर सकते हैं।
ठाउँ पनि राम्रो लाग्यो।
अनि त्यति नै कि अरू पनि बोल्नुपर्ने छ?
हमारी इन फ्लाइट पत्रिका में भारत सरकार की ओर से कुछ विशेष घोषणाएं हैं।
नातिनीले धेरै माया गरी
अनि
अधिक जानकारी के लिए कृपया इसे देखें।
लाग्दैथी।
नातिनीको माया पनि लाग्छ?
किसी भी सहायता के लिए हमारे कैबिन क्रू से संपर्क करें।
लाग्छ, किन लाग्दैन, लाग्यो।
ए, अनि फेरि त्यो तँ त सँगै सुत्ने, सँगै बस्ने, सँगै हिँड्ने, school पनि पुऱ्याइदिने गर्थेस्, अनि माया कतिको लाग्यो त?
धन्यवाद। Dear guests, to make your travel experience even more enjoyable, you can access Vista Stream on your personal Wi-Fi enabled device by scanning the QR code
धेरै लाग्यो त, सम्झिरहेको।
A, अनि फेरि भेटौँ जस्तो लाग्छ कि लाग्दैन त?
available in the information card in your seat pocket at in-flight magazine namaste.ai or by logging on to byod.airindia.com.
फेरि नेपाल आइहाल्छ 3 महिनामा, यहीँ भेट भइहाल्छ।
ए, होइन, आउन त आउँछन् नि,
Please refer to our in-flight magazine namaste.ai for special announcements from the Government of India.
आएपछि नै फेरि राम्ररी भेटघाट गरेर गफसफ गर्ने विचार छ होला, होइन त?
Kindly contact our cabin crew for any assistance. Thank you.
लु छ भने ठिकै छ।
गर्नु न,
यो आमा त फिल्म पो हेर्न थालिछ त, क्या फिल्म हेर्न थालिछ, हेर्दैछु म चाहिँ यो प्लेन कहाँ पुग्यो भनेर हेर्दैछु, यहाँ पुगेछ।
नगर्नु न।
यो हामीलाई भेज खाना आयो, भेज खाना खाँदैछौँ धमाधम।
International airport, Indira Gandhi international airport आइसकेका छौँ सबैजना। अब यसरी उत्रिने तयारीमा सबैजना छन्। बाहिर त के देख्नु। ल, फाइनली हामी इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट आइपुगेका छौँ। अनि हल्का अब यहाँ गेट नम्बर 4A भनेर भनेको छ काठमाडौँको लागि। अब त्यो हामी हेर्दैछौँ, हेर्दै हेर्दै हिँड्दैछौँ। कता छ भनेर थाहा छैन। हामी अरू दुई चारजना साथीभाइहरू पनि छौँ। अनि हाम्रो आमा पनि यहाँ हिँड्दैछ। के बोकेको छ औषधि? हामी सबैजना वेटमा बसेका छौँ। 7 बजेको प्लेन आउने प्लेनको लागि हामी वेटिङ गरेर बसेको अवस्था। अब त्यस एक कति बेर लाग्ने हो थाहा छैन, एकछिन लाग्छ होला। यस्तै छ। अब अलिकति भिडियो बनाइहाल्नु। अल्टिमेटली हामी पनि फेरि अब दिल्ली टु काठमाडौँको लागि बस्यौँ प्लेनमा।
मात्रै
एयर इन्डिया प्लेनमा बसेका छौँ। अब 2 घन्टापछि हामी काठमाडौँ पहुँच्नेवाला छौँ।
कृपया ध्यान दीजिए, सभी अतिथियों से निवेदन है कि अपने बड़े बैग को सीट के ऊपर वाले सामान कक्ष में और छोटे बैग को सामने वाली सीट के नीचे रख दें।
यहाँबाट यता पनि अब त
आपातकालीन निकास रखें ताकि आपके सहयात्री आगे बढ़ सकें। किसी भी सहायता के लिए
इन्डियन इन्डिया यता।
छ तल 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 झरिसक्यो, अब ल्यान्डिङ गर्छ। कविता कोमा हामी आइसक्यौँ।
पुगेर है।
यता जैसा हुनुहुन्छ हुँदाहुँदै अनि
के अनि भुइँमा गरी भएर आउनुभएछ। त्यस्तै खेला नि म के उहाँ झन् अस्ट्रेलिया त घाम आएको गर्मी छ होला है।
खुरुखुरु आइयो, कतै अलमल नगरिकन।
जाडो।
अब हामी यो सुचाटारबाट तलतिर कलङ्कीतर्फ झर्दैछौँ। भनेपछि यो पार्टी चोक आयो।
ल ल।
ल ल स्टेसन पर प्राधिकरणको यहाँबाट अलिकति तलतिर पर्छ। ल, अल्टिमेटली हामी यहाँ टिकटको लागि भनेर आएको छौँ। अब यहाँ के के छ हो, कता कताको गाडीहरू पाउँछ। विराट एयर बस 3 बजे।
2:45 बजे, ठ्याक्कै 3 बजे भन्नुभएको छ नि त।
ल, हामीले टिकट पनि लिइसक्यौँ। विराट एसी आयर बस भन्छ, आयर सस्पेन्सन बस।
बाँकी 2400। हस् सर, काकी सर।